एकदम खुसी छु। मेरो यो इन्ट्रेस्टको कुरा हो। अब यत्रो बच्चाहरूको आमा बन्ने कुरा चाहिँ सानो होइन। मलाई चाहिँ धेरै छोरछोरी, अझै धेरै छोरछोरी चाहिँ संरक्षण गर्न सके हुन्थ्यो।
अत्यन्तै खुसी छौँ। हामीलाई मामुले धेरै दुःख गरेर धेरै ठाउँमा पुगेर सहयोगहरू जुटाएर हाम्रो इच्छाअनुसार हामीलाई लालन पोषण गर्नुभएको छ।
सम्पूर्ण जीवन आफ्नो पढाइ नै छोडेर र एउटा लाउँ लाउँ र खाउँ खाउँ र घुमेर र रमाइलो गरेर जुन बिताउने एउटा उमेर हुन्छ, त्यो सबै कुरालाई उहाँले त्यागेर यिनै बाबु नानीको लागि जुन किसिमको एउटा ठुलो यहाँ चाहिँ एउटा महायज्ञ गरिरहनु भएको छ, यो महायज्ञ सायद अब सयौँ यज्ञभन्दा पनि धेरै ठुलो महायज्ञ उहाँले गरिरहनु भएको छ।
किन दुईटा नै किन नहोस्, तपाईँ संस्थाको रूपमा सुरु गर्नुहोस् भनिसके पछाडि 2068 साल चैत 1 गते अमोर सेवा नेपाल नामक संस्था चाहिँ जिल्ला प्रशासन कार्यालय स्याङ्जामा र समाज कल्याण परिषद काठमाडौँमा चाहिँ हामीले चाहिँ दर्ता गर्न सफल भयौँ। हामी
यस संस्था र हाम्रो समन्वय भएर उहाँहरूलाई केही सहयोग गर्न हामीहरू आइरहेका छौँ। सबैजना उपस्थित रहनुभएको छ र विभिन्न समयका बावजुद पनि आफ्नो कार्यव्यस्ततालाई पन्छाएर पनि उहाँहरूलाई सेवा दिनको लागि अथवा उहाँहरूसँग समन्वय गरेर सहकार्य गरेर सहयोग र सेवा र सहयोगको लागि अपेक्षा गरेर यहाँ उपस्थित भएका छौँ। र।
हामी यहाँ अत्यन्तै खुसी छौँ। हामीलाई मामुले धेरै दुःख गरेर धेरै ठाउँमा पुगेर सहयोगहरू जुटाएर हाम्रो इच्छाअनुसार हामीलाई लालन पोषण गर्नुभएको छ। हामी यहाँ एकदमै खुसी छौँ। हामीले आफ्नो हरेक कुरा चाहनाहरू पुरा गर्न पाएका छौँ। हामीले यहाँ सबैको माया पाएका छौँ। खास गरी हामीले हाम्रो बाबा आमाको माया पाएका छौँ। मामुका साथसाथै धेरैभन्दा धेरै बाबा आमाको माया पाएका छौँ। आज यहाँहरू हामीलाई भेट्न एवं हामीलाई सहयोग गर्न आउनुभएकोमा यहाँहरूलाई म मेरो परिवार र यस अमर सेवा नेपालको तर्फबाट नै हृदयदेखि नै धन्यवाद दिँदै यहाँहरूलाई हाम्रो घरमा फुलको थुङ्गासहित स्वागत गर्न चाहन्छु। धन्यवाद।
म चाहिँ अलि सानै थिएँ, अब किन यो सानै उमेरबाट यो सोसियल सेक्टरमा चाहिँ काम गर्ने, सोसियल सेक्टरमै काम गर्छु भन्ने त लाग्दैन थियो। किनभने म पढेको चाहिँ पृथ्वीनारायण क्याम्पस, म पृथ्वीनारायण क्याम्पसमा पढ्थेँ। म कहिल्यै पनि पोखरामा चाहिँ डेरा लिएर बसिनँ, डेरा लिएर बस्नुपर्ने अवस्था पनि थिएन मेरो, किनभने सबै आफन्तहरू उतै हुनुहुन्थ्यो। तर म घरबाटै आउनु जाने गर्थेँ कलेज पढ्दाखेरि। आउने जाने क्रममा अब जोडिहालौँ, यो संस्थाको चाहिँ स्टार्टिङ कसरी भयो त भन्दा त्यो पृथ्वी चोकबाट क्याम्पससम्म जानुपर्ने म प्रायः हिँडेर जाने, हिँडेर जाँदा बाटोको छेउछाउमा सानो सानो छोराछोरी देख्ने, तिनलाई देखे पछाडि यति पीडा हुन्थ्यो, यति पीडा हुन्थ्यो, एउटा दुईवटा बच्चाको त अभिभावक बन्छु म, किनभने म बिहे नगरिकन एउटा दुईवटा बच्चाको अभिभावक बन्छु। म जस्तै एउटा दुईवटा अब हाम्रो यो टोलमा म छु भने यस्तै निस्किने भने कुनै पनि बच्चा सडकमा जानुपर्छ जस्तो मलाई लाग्दैन। त्यो सोचेर चाहिँ मैले मेरो दिमागमा त त्यो सोच्थेँ, साथीहरूसँग पनि त्यही कुरा सेयर गर्थेँ, किन होला यो बच्चाहरू यसरी सडकमा छन्, यिनलाई कसैले पनि ध्यान नदिने, किन यस्तो होला भने साथीहरूसँग कुरा गर्दै गर्दै जाँदा म अलिकति थोरै छुन पनि पर्छ होला। म विद्यार्थीकालमा चाहिँ यो माओवादी पार्टीसँग पनि जोडिएर काम गरेँ। त्यो बेलामा चाहिँ म त्यो पार्टीको दाईहरूसँग दिदीहरूसँग म कुरा गर्थेँ, तपाईँहरू चाहिँ धेरै देश विकास गर्ने कुरा गर्नुहुन्छ होइन, तर यो बालबालिकाको अवस्था त यस्तो छ, तपाईँहरूको नजर यता पनि पुगोस् न भने म बेला बेलामा चाहिँ उहाँलाई कुरा राख्ने गर्थेँ। अब त्यो मेरो कुराको कतिको सुनवाई भयो तर भयो जस्तो मलाई लाग्दैन। त्यस पछाडि घरमा चाहिँ बिहेको चर्चा पनि चलिराख्ने, अब बिहे गर्नुपर्छ बिहे गर्नुपर्छ भन्ने। मलाई चाहिँ बिहे गर्नतिर कति पनि मन गएन है। दुईवटा बच्चाको आमा बन्छु बस्छु म भन्ने थियो। डिप्लोमा फर्स्ट सेकेन्ड इयर पढ्दा पढ्दै चाहिँ मैले मेरो साथीहरूसँग कुरा गरेँ, मेरो यस्तो इन्ट्रेस्ट छ, म त बच्चाहरूलाई चाहिँ पालेर बस्ने सोचेको, तिमीहरू सबै बिहा गर्यौ के गर्ने होला भनेको। साथीहरूले ठिकै छ नि त, तेरो त्यस्तो इन्ट्रेस्ट हो भने हामी पनि सपोर्ट गर्छौँ तँलाई भन्नुभयो। त्यस पछाडि अब कसरी जाने त अगाडि, अब म फेरि साह्रै सामान्य परिवारको मान्छे हो, म चाहिँ त्यो एकदम सम्पन्नशाली परिवारको व्यक्ति होइन म, होइन। अब मेरो बाबाआमाले चाहिँ खेती किसानी नै गरेर हामीलाई चाहिँ अब यो स्थानसम्म पुर्याउनु भयो। हामी चारवटा दिदीबहिनी एउटा भाइ, हामी नपढेको कुनै पनि छैनौँ, अब डिग्री नसकाएको कुनै पनि छैन, म नै भन्नु पऱ्यो है।
पुरानो घर कहाँ?
मेरो घरै त्यही हो, अघि हाम्रो घरको बाटो आइन्छ होला भनेको हजुरहरू यता बाटो आउनुभयो, त्यहाँ छ मेरो बाबाआमा पनि त्यहीँ हुनुहुन्छ।
ए
मेरो भिनाजु चाहिँ काठमाडौँमा हुनुहुन्छ, रामप्रसाद सुवेदी भन्ने, अख्तियारमा काम गर्नुहुन्छ। उहाँले चाहिँ अब त सोसियल सेक्टरमै काम गर्ने हो भने तँलाई म एकजना दिदीसँग भेट गराइदिन्छु भन्नुभयो। त्यो दिदीलाई आज मैले नसम्झिएँ भने मलाई चाहिँ अलि अन्याय गरे जस्तो हुन्छ होला जस्तो लाग्छ। लक्ष्मी तामाङ भन्ने हुनुहुन्छ, युवराज लामाको बहिनी। त्यो दिदीको कोमा लगिदिनु भयो मेरो भिनाजुले। लगिसके पछाडि दिदीले भन्नुभयो, बहिनी तपाईँ सोसियल सेक्टरमा लाग्ने हो र भन्नुभयो। खोइ गर्न कति सक्छु थाहा छैन, तर दुईवटा बच्चाको आमा बन्छु भनेको। उहाँले चाहिँ बिहे नगरिकन मलाई दुईवटा बच्चाको आमा बन्ने रहर छ भने मैले। त्यस पछाडि उहाँले तपाईँ चाहिँ व्यक्तिगत केही पनि नगर्नु, किनभने संस्थागत गर्नु होला, संस्थागत गर्नुभयो भने भोलि विभिन्न किसिमका लान्छनाहरू पनि आउने गर्छन्, यो चाहिँ वैधानिक भयो अवैधानिक पनि हुन्छ त्यो। त्यसो भए पछाडि तपाईँ किन दुईवटा नै किन नहोस्, तपाईँ संस्थाको रूपमा सुरु गर्नुहोस् भनिसके पछाडि 2068 साल चैत 1 गते अमोर सेवा नेपाल नामक संस्था चाहिँ जिल्ला प्रशासन कार्यालय स्याङ्जामा र समाज कल्याण परिषद काठमाडौँमा चाहिँ हामीले चाहिँ दर्ता गर्न सफल भयौँ। हामी चाहिँ 7 जना मेम्बर थियौँ। सुरुमा त 7 जना मेम्बरहरू समेट्न पनि मलाई गाह्रो भयो, किनभने यो सेक्टरमा काम गर्न त हामी जस्तो युवाहरू अलिकति लाग्नुहुन्न होइन। अब किनभने हाम्रो पनि छुट्टै लाइफ हुन्छ, यो सेक्टरमा लाग्दाखेरि आफ्नो सबै लाइफको चाहिँ सेक्रिफाइस गर्नुपर्ने हुन्छ। त्यो भएको भएर 7 जना साथीहरू मेरो क्लासमेट साथी जुटाएर चाहिँ हामीले संस्था दर्ता गऱ्यौँ। सुरुमा कस्तो थियो भने म पनि अलिकति त्यो पार्टीमा आबद्ध भएको भएर म त्यति फुल्ली त लागिनँ मलाई, किनभने राजनीति मन पनि पर्ने थिएन। कता कता कारणवश मेरो घरमा नै यो माओवादीको साथीहरू आएर बस्नुभएको भएर म त्यता थोरै छोइन पुगेँ। त्यस पछाडि हामी रुकुम रोल्पातिर पुग्यौँ। रुकुम रोल्पातिर के रहेछ भने यस्तो छ त्यहाँको अवस्था। त्यहाँको अवस्था देख्दा मलाई साह्रै पीडा भयो। हेर्नुहोस्, राजनीतिक चेतनाको स्तरले हेर्ने भने त उहाँहरू धेरै माथि हुनुहुन्छ, तर अरू कुरा गर्नुहुन्छ भने जिरो लेभल छ। त्यही भएको भएर नि होला उहाँले चाहिँ त्यस्तो जुन जनताको चाहिँ त्यो चेतना स्तर अलि हुँदैन नि, त्यही ठाउँबाट यो राजनीति गर्नु सुरु गर्दा रहेछ कि के, त्यहाँ चाहिँ साह्रै पीडा भयो मलाई। बच्चाहरू यस्तो अवस्थामा छन्, कोही बाबुआमा गुमाएको बच्चाहरू छन् होइन। अब त्यो बच्चा हामी 12 जना बच्चालाई हेर्ने गर्थ्यौँ रुकुम रोल्पामा हुँदाखेरि। 2-3 वर्ष त म त्यतै पनि बसेँ, आउनु जाने आउनु जाने गरेर मेरो बाबा आमालाई पनि उतै लगेँ। मेरो यहाँ बसेर गर्ने थिएन कि मेरो उता बसेर गर्ने इच्छा थियो। मेरो बाबा आमा मान्नु भएन, तैँले हामीले भनेको कुनै पनि कुरा नमान्ने, एउटा कुरा त मान्दैन त, तैँले सामाजिक क्षेत्रमा नै काम गर्ने हो भने आफ्नो घर जहाँ हो त्यहीँ बसेर गर त, हामीसँगै त हुन्छस् नि सधैँ, तँलाई हामीले पनि सपोर्ट गर्न सक्छौँ भन्नुभएर मैले चाहिँ यहाँ चाहिँ संस्थाको रूपमा यो भवन बनाउन सफल भएँ। यो भवन चाहिँ मेरो बाबाले 5 रोपनी 5 आना जग्गा चाहिँ मेरो बाबाले संस्थाको नाममा पास गरिदिनु भयो। यो भवन कसरी आयो त, त्यो शान्ति मन्त्रालयले चाहिँ हामीलाई 25 लाख सहयोग गर्यो। मैले प्रपोजल पेस गरेको थिएँ, 25 लाख सहयोग गर्यो। जीविसले पहिला त जीविसले सपोर्ट गर्थ्यो, अहिले पछिल्लो पिरियडमा के छ भने मेरो एउटा उद्देश्य अब कतिको ठिक हो होइन, कतिको अगाडि बढ्न सक्छु त्यो त मलाई थाहा छैन, जिरो लेभलै हो यो। तर मैले विदेशी सहयोग नलिने भन्ने मेरो चाहिँ सोचाइ छ। अब कतिको सफल हुन्छु मलाई थाहा छैन। विदेशी सपोर्ट लिँदाखेरि कस्तो उनीहरूको अन्डरमा नै बस्नुपर्ने, अनि सपोर्ट गर्ने मान्छेहरू कस्तो आउनुहुन्छ भने धार्मिक हिसाबले आउनुहुन्छ के। धार्मिक हिसाबले आउँदाखेरि मैले के भन्छु, मानवताको नाताले जसुकै आउनुहोस् welcome छ। धार्मिक हिसाबले आउनुहुन्छ भने मलाई चाहिँ हाम्रो यो गेटभित्र चाहिँ प्रवेश निषेध छ भनेर नि मैले पठाइदिन्छु। धेरैले भन्नुहुन्छ तपाईँ संस्था चलाउनुहुन्न है, यही हो भने भन्नुहुन्छ। अब ठिकै छ, अब त विदेशीको सपोर्टै नलिई पनि कति चलाउन सकिन्छ सकिन्न त्यो आफ्नो ठाउँमा छ, हेर्दै जाऊँ। अब अहिलेसम्म त यस्तै हो, हजुरहरू जस्तै सहयोगी हातहरू चाहिँ हाम्रो संस्थामा आइपुग्नु भएको छ। हामी आजीवन सदस्य चाहिँ हामी 30 जना छौँ होइन। आजीवन सदस्यहरू पनि म यहाँ बसेर रात दिन यिनीहरूसँग खटिन्छु, उहाँले बाहिरी सपोर्ट गर्नुहुन्छ।
अब हजुरहरू पनि आज आउनुभयो हाम्रो यो अमोर सेवा नेपाललाई सम्झेर। जे होस् यो रिमोट एरिया नै हो भन्छु म, किनभने यो बालगृह सुगम ठाउँमा नै गर्ने कुरा हो हुन त, तर मलाई बजार केन्द्रित त्यति मन नपर्ने भएको भएर अनि अब यो ठाउँमा भएपछि त हाम्रो स्टाफ पनि धेरै छैनन्। फेरि एकजना बहिनी हुनुहुन्छ, पहिला दुईजना राखेको। अब तपाईँहरूसँग हामी सबै एउटै फ्यामिलीभित्रको जस्तै हो होइन, यो हामी एकदम खुल्ला किताब जस्तै भयो हुन्छ। यहाँ चाहिँ केही त्यो कुराकानी लुकाउन पर्ने जस्तो केही छैन। पहिला दुईजना राखेको, कस्तो गाह्रो भयो भन्नुहुन्छ भने स्यालेरी दिन गाह्रो भयो क्या, किनभने हाम्रो नियमित स्रोत छैन, नभएको हुनाले एउटा बहिनी मात्रै हुनुहुन्छ। मलाई एकदम सपोर्ट केमा भएछ भने मेरो बाबाआमाले मलाई फुल्ली सपोर्ट नगर्ने भने त म यो स्थानसम्म आउनु सफल हुन्थेन। मेरो घर त्यहीँ नजिक छ, मेरो भाइले चाहिँ बिहान बेलुका बच्चाहरू स्कुल लाने लैजाने गर्छ, त्यही स्कुलमा पढाउँछ भाइले। मेरो बाबाआमाले चाहिँ म नभएको बेलामा आज मात्रै हो उहाँले फोन गर्नुभयो म घरमा बस्नु परेको, नत्र चाहिँ म बच्चाहरूसँग दिउँसोमा चाहिँ कमै हुन्छु होला, किनभने प्रोग्राममा हिँडिराख्नुपर्छ। आज पनि प्रोग्राम थियो, म नगएको यो आउँछु भनिसके पछाडि अब हजुरहरू आउनुभयो, केही छ त्यस्तो मलाई सोध्नै पर्ने होइन, मैले यहाँ भन्न छुटेका त्यस्ता कुरा केही छन् भने चाहिँ पछि पनि कुरा गरौँला। तर चाहिँ अब म एकदम खुसी छु, मेरो यो इन्ट्रेस्टको कुरा हो। अब यत्रो बच्चाहरूको आमा बन्ने कुरा चाहिँ सानो होइन। मलाई चाहिँ धेरै छोरछोरी, अझै धेरै छोरछोरी चाहिँ सडकमा जति छन् ती सबैलाई चाहिँ मैले संरक्षण गर्न सके हुन्थ्यो, त्यस्तो सहयोगी हातहरू मसँग आइपुग्यो हुन्थ्यो भन्ने त लाग्छ। तर चाहिँ हाम्रो स्याङ्जाको एउटा मात्रै हो के, एउटा मात्रै बालगृह हो, अरू बालगृह पनि छैनन् हाम्रो स्याङ्जामा। त्यो भएको भएर मलाई अलि गाह्रो छ, किनभने सिडिओ कार्यालयबाट दिनदिनै जसो फोन आउँछ बच्चा राखिदिनुहोस् भनेर, अनि मैले सरी भन्नुपर्ने अवस्था छ। अझै पनि हामी 3-4 जना बच्चा राख्न त सक्छौँ, तर बच्चा राखेर मात्रै पनि भएन, यिनीहरूको व्यवस्थापनलाई हेर्न पऱ्यो होइन। बच्चा धेरै देखाउँदैमा हुने होइन, जति छन् त्यतिलाई चाहिँ खुसी बनाएर राख्न सके चाहिँ हुन्थ्यो भने हाम्रो जनवर्धनीज्यू पनि आउनुभयो रहेछ, उहाँले पनि अब पोखरातिरको बालगृहहरू त हेर्नुभएकै होला होइन, उहाँको ठाउँमा पनि छन् धेरै बालगृहहरू। तर हाम्रो स्याङ्जामा चाहिँ यति एउटा बालगृह हो, त्यही पनि यस्तो कुनामा छ, रिमोट एरियामा छ। हजुरहरू सम्झेर आइदिनु भयो, सर्वप्रथम म धन्यवाद उहाँलाई दिन चाहन्छु। हाम्रो म्याडम
हेमा।
हेमा म्याडमलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो चाहिँ पुलको भूमिका निर्वाह उहाँले गर्नुभएको होइन। अब उहाँले हामीलाई जोडाउनु भयो, अब फेरि भोलि हजुरहरूले एउटा एउटा जोडाइदिनुहुन्छ, त्यसरी नै चल्ने हो। गाह्रो चाहिँ छैन, यसलाई हामीले पोजिटिभली लियौँ भने संस्था चलाउन गाह्रो छैन, तर यसलाई हेर्ने कसरी त होइन। कुनै कुनैले गर्दाखेरि हामीलाई पनि विभिन्न किसिमका आरोपहरू आउँछन् होला। अब नबुझ्नेले त भनिदिए भने त विदेशी डलर ल्याएर चलाइछे खाइछे बच्चाहरू सो गरेर भन्ने पनि अब ती आरोपहरू पनि आउँछन्। काम गर्दै जाँदाखेरि नआउने कुरै छैन, तिनै आरोपहरू आएनन् भने त फेरि हामी प्रगति पनि गरिन्न होइन। अब धेरै छन् कुराहरू, हजुरहरू आउनुभयो एकदम खुसी लाग्यो। हजुरहरूको चाहिँ यो सहयोगी मनलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिँदै आगामी दिनहरूमा पनि हाम्रो यो अमोर सेवा नेपाल र यो अनन्त सामुदायिक सेवा समिति चाहिँ एक आपसमा सधैँ सहयोगीको भूमिका खेल्नेछ भन्दै बिदा हुन चाहन्छु।
आफ्ना केही मन्तव्य राखिदिनु हुनका लागि म हाम्रा संस्थाका संस्थापक अध्यक्ष श्री सुशीला पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आज ज्यादै खुसी लागेको छ। हामीले 2054 साल भाद्र 7 गते हामीले हाम्रो समाजमा बढ्दै गइरहेका विकृति विसङ्गतिलाई नियन्त्रण गर्नको निम्ति महिलामाथि भएका अन्याय अत्याचार थिचोमिचोलाई हटाउनको निम्ति, नियन्त्रण गर्नको निम्ति र बालबालिकाको प्रोत्साहन संरक्षण गर्नको निम्ति, ज्येष्ठ नागरिकको सम्मान गर्नको निम्ति र वातावरणलाई, पर्यावरणीय वातावरणलाई सुन्दर बनाउनको निम्ति यी उद्देश्यहरू राखेर, विविध उद्देश्य राखेर हामीले संस्था स्थापना गऱ्यौँ। र त्यसपछि 2054 सालकै माघ 20 गते हामीले जिल्ला प्रशासन कार्यालयमा दर्ता गऱ्यौँ र त्यसपछि हामीले समाज कल्याण परिषदमा दर्ता गर्दै त्यो बेलादेखिबाट निरन्तर रूपमा यो अनन्त सामुदायिक सेवा समितिले समाजको विकृति हटाउने कुरादेखि लिएर वृक्षारोपणदेखि लिएर सरसफाइको कुरा होस्, चाहे बालबालिकाको संरक्षण र प्रोत्साहन गर्ने कुरा होस्, चाहे ज्येष्ठ नागरिकको सम्मान गर्ने कुरा होस्, छात्रवृत्तिको कुरा होस्, यी सबै हामीले यी कार्यक्रमहरू गर्दै आइरहेका छौँ। र हामीले एसएलसीमा पास भएका उत्कृष्ट विद्यार्थीलाई सम्मान गर्दै आएका छौँ, किनभने हामी आमाहरूले खोलेको संस्था हो र हामीले संस्थालाई प्रोत्साहन गर्नुपर्छ र छोराछोरीहरूलाई प्रोत्साहन गर्नुपर्छ भनेर हामीले त्यसरी प्रोत्साहन गर्दै आएका छौँ। र हामी आमा हौँ र हामी सबैमा मेलमिलाप भएको देखाउनुपर्छ र हामीले सम्मान गऱ्यौँ भने अरूले सम्मान गर्छन् भनेर ज्येष्ठ नागरिक सम्मान गर्दै आएका छौँ।
र त्यसै गरी हामीले वातावरण सरसफाइको निम्ति वृक्षारोपण गरेका छौँ र पोखरा महानगरपालिकामा सबैभन्दा अगाडि अनन्त सामुदायिक सेवा समितिले सरसफाइ राखेर डस्टबिन वितरण गरेको हाम्रो संस्थाले हो। र त्यसपछि सबै वडाहरूमा यो कार्यक्रम सुरुवात भएको थियो र विभिन्न किसिमका घटनाहरूमा हामी त्यहाँ जोडिएका छौँ र विभिन्न किसिमका घटनाहरू भएको ठाउँमा चाहे बाढी पहिरो होस् चाहे अरू कुरा दुर्घटना हुन्, त्यहाँ पनि हाम्रो यो संस्था अत्यन्त सक्रियता साथ अगाडि बढिरहेको छ, सहयोग गर्दै आइरहेको छ। र हामीले स्याङ्जामा बाढी पहिरो हुँदाखेरि यहीँ आएर हामीले स्याङ्जाको सिडिओ कार्यालयमा नै आएर हामीले चाहिँ रकम दिएर गएका थियौँ बाढी पीडितको निम्ति पनि। र हामी हरेक ठाउँमा अब यो भूकम्प पीडितहरूलाई पनि हामी ठाउँ ठाउँमा गएर चाहिँ यो संस्थाले धेरै सहयोग गर्ने गरेको छ र हामी सबै क्षेत्रको समेट्दै यसरी कार्यक्रम गर्दै गएका छौँ। र त्यस्तै गर्दा हामीले एउटा सभा सम्मेलन गर्नको निम्ति हामीलाई अप्ठ्यारो पर्यो र हामीलाई एउटा सामाजिक हल चाहियो भनेर एउटा ठुलो सामाजिक भवन पनि बनाएका छौँ र त्यसमा हामीले कुनै मायागे पनि लगाइएन र त्यसमा हामीले बाहिर कुनै विदेशीको बजेट पनि ल्याइएन र हामीले आफै घर घरै घर दैलोबाटै उठाएर हामीले ठुलो भवन बनाएका छौँ। र हामी यो संस्थाले जिल्लाको मात्रै पुरस्कार होइन, 2063 आश्विन 6 गते सामाजिक सेवा दिवसको दिनमा पुरस्कार, सामाजिक सेवा पुरस्कार, तुलसी मेहर पुरस्कार समेत यो संस्थाले प्राप्त गरेको छ। र यो संस्था यसरी हामी विभिन्न क्षेत्रलाई समेट्दै बालबालिकालाई समेटेका छौँ र सबै क्षेत्रलाई समेट्दै यसरी विकास गर्दै गइरहेको यो संस्था हो। मैले संस्थाको यसरी परिचय गराएँ र अझै हाम्रो यो संस्था अहिले साथीहरू एकदमै सक्रिय रूपमा लागिरहनु भएको छ। अझै हामीले कार्यक्रमलाई बढाइरहेका छौँ, छात्रवृत्ति पनि वितरण गरेका छौँ, प्रोत्साहन पनि गर्ने गरेका छौँ, पुरस्कार पनि दिने गरेका छौँ र कार्यक्रमहरू हामीले बढाउँदै गइरहेका छौँ। र यो हामी सबैलाई यो सामाजिक क्षेत्रमा सहयोग गर्नुहुने धेरै महानुभावहरूले सहयोग गरेर लागेको छ। हामी आज जुन उद्देश्यले हिजो 54 साल भाद्र 7 गते एउटा संस्था गठन गर्ने बेलामा हामीले एउटा विधानमा चाहिँ जुन उद्देश्य राखेका थियौँ त्यो उद्देश्यमा आज बालबालिका संरक्षणको निम्ति आज एउटा आमा अविवाहित उहाँ चाहिँ म छोराछोरीको आमा हुन्छु भनेर हामीले घरमा दुईजना छोराछोरीलाई मिलाउन सक्दैनौँ, दुईजनाको संरक्षण गर्न नसकेर कुलतमा लागेका हुन्छन् भने आज यत्रो छोराछोरी उहाँले चाहिँ आफूले चाहिँ संरक्षण गर्नुभएको छ। सबै बाबु नानीहरू कति खुसी भएको हामीले देख्यौँ, कति राम्रोसँग चाहिँ परिचय गर्न देख्यौँ, कति ठुला ठुला मान्छेहरू पनि आफ्नो परिचय गर्न नाम भन्न सक्दैनन्, तर आज यत्रो भाइ बहिनीहरूले परिचय गरेको देख्दा हामी खुसीले एकदम गदगद भएका छौँ। यसमा हामी यो संस्थाको तर्फबाट यहाँ सञ्चालकज्यूलाई हामी एकदमै मुरीमुरी एकदमै धन्यवाद दिन चाहन्छौँ र यो संस्थाको अझै उन्नति प्रगतिको निम्ति हामी शुभेच्छा र शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र अघि जस्तै भन्नुभयो उहाँले, हेमाजीले यहाँ अहिले पुलको बाटो बनाइदिनु भयो, हामी अहिले यतिजना आयौँ, फेरि हामीले भन्छौँ यो ठाउँमा यस्तो संस्था रहेछ होइन, उहाँले यसरी चलाउनु भएको रहेछ। पनि शिक्षक हुनुहुन्छ, मैले 23 वर्ष शिक्षक भएर बालबालिका पढाएर चाहिँ भर्खरै म 6-8 महिना भयो मैले राजीनामा दिएर बसेको। अब सरकारी स्कुलमा पढाए हेर्नु विद्यार्थीलाई अगाडि चाहिँ त्यो रिजल्ट सुनाएको छ, उसलाई पुरस्कार लिन आउने बेलामा बच्चा आएन, किन आएन भन्दाखेरि घुँडामा चाहिँ प्वाल परेको प्यान्ट रहेछ। अब त्यस्तो देखेर ऊ चाहिँ पुरस्कार लिन आएन। अनि देखेपछि मैले भोलिपल्ट ल्याएर प्यान्ट सिलाएर लगाइदिन्थेँ। अरू कोही भर्ना हुन आए, भर्ना हुनै सकेनन्, अब त्यो लुगा भर्खरै लिएर हिँडेर क्या यसरी के यस्तो भावनाले हामीले काम गर्दै गयो। कति कति अब त्यस्तो विद्यार्थीहरूलाई सरकारी स्कुलमा अहिले पनि त्यो अवस्था छ कि होइन, कति विद्यार्थीहरू किन आएनौ टाइममा भन्दाखेरि अब आमा बुवा चाहिँ काममा जानुभएको छ, खाना भएन भन्छन्, कतिजना अब फेन्ट भएर ढल्ने अवस्था हुन्छ। सरकारी स्कुलमा अहिलेसम्म यस्तो अवस्था पनि छ।
यस अमर सेवा नेपालको बारेमा उहाँलाई थाहा रहेछ र जुन उहाँले त्यो कुरा बताउनु भयो र त्यो कुरा भन्ने बित्तिकै हामीलाई अब अरू अन्त ठाउँ खोज्न भन्दा पनि हामी यहाँ नै कतिखेर आइपुगौँ भन्ने जुन एउटा आतुर पनि हामीलाई भयो। र हुन त हामीले धेरै अब आवश्यकता त मान्छेलाई जति भए पनि पुग्दैन होइन, ल्याउन त धेरै नै लिएर आउने मन पनि हुन्छ। अब हुँदाहुँदै पनि हामी एउटा संस्थागत रूपमा संस्थाको अब सबै कुरा पनि हामीले हेरेर मिलाउनु पर्ने अवस्था पनि हुन्छ। त्यसैले अहिले हामी सुरुको अवस्थामा हामीले अत्यन्तै सानो एउटा न्यून रकम लिएर आएका छौँ। त्यसले पनि थोरै सानो पक्कै पनि यहाँको केही न केही सानो काम त पक्कै पनि त्यसले पुरा गर्नेछ भन्ने हामीले सोचेका छौँ। र आगामी दिनहरूमा पनि हामी आफ्नो संस्था र हामीसँग जोडिएका अरू अन्य संस्था र अन्य ठाउँहरूमा पनि हामीले यस संस्थाको विषयमा हामीले जानकारी गराउँदै यो संस्थासँग हामीले अरू संस्था र अरू व्यक्तिहरूलाई पनि जुन जोड्ने एउटा हामी प्रयास र प्रयत्न हाम्रो रहनेछ। र यति साना साना बाबु नानीहरू र जो चाहिँ एउटा आफ्नो सम्पूर्ण जीवन आफ्नो पढाइ नै छोडेर र एउटा लाउँ लाउँ र खाउँ खाउँ र घुमेर र रमाइलो गरेर जुन बिताउने एउटा उमेर हुन्छ, त्यो सबै कुरालाई उहाँले त्यागेर यिनै बाबु नानीको लागि जुन किसिमको एउटा ठुलो यहाँ चाहिँ एउटा महायज्ञ गरिरहनु भएको छ, यो महायज्ञ सायद अब सयौँ यज्ञभन्दा पनि धेरै ठुलो महायज्ञ उहाँले गरिरहनु भएको छ। र यस यज्ञमा हामी पनि अबका दिनहरूमा पनि हाम्रो पनि केही एउटा सहभागिता पक्कै पनि हुनेछ भन्ने यहाँहरूसँग हामी अनुरोध गर्छौँ। र जुन यहाँले गर्नुभएको यो अत्यन्तै एउटा शुभ कार्य छ, यसप्रति हामी उहाँलाई हार्दिक हार्दिक आभार प्रकट गर्छौँ र बधाई पनि दिन्छौँ। किन भन्दा उहाँ बधाईको पात्र पनि हुनुहुन्छ। जो कोहीले यो अवसर पाउन पनि सक्दैनन् र जो कोहीलाई यो उत्प्रेरणा जागेर पनि आउँदैन। त्यसैले आज हामीले जे जसरी आयौँ यसलाई पनि हजुरहरूले खुसी साथ स्वीकार गरिदिनुहोला। र आजको हाम्रो यो सहयोग हस्तान्तरण कार्यक्रममा जुन हाम्रो यो फेवा टेलिभिजनबाट हाम्रो रोबर्ट घिमिरे ज्यू हामीसँगै आइदिनु भयो, हाम्रो यो कार्यक्रमलाई पनि एउटा बाहिर मिडियामा जुन ल्याउने हामीलाई ल्याउनको निमित्त सहयोग गर्नुभयो, उहाँप्रति पनि हामी हार्दिक आभार प्रकट गर्दछौँ।
सबलाई म पुकार्दछु यसरी देउता जति छन् अरू। आदौ राम तपोवनादिगमनम् अष्टामृगकञ्चनम् वैदेही हरणं जटायुमरणं सुग्रीव सम्भाषणम् वालिनिर्गरणं समुद्रतरणं लङ्कापुरी दहनम् पश्चात् रावण कुम्भकर्णादिमरणं एकतत्त्व रामायणम्। विद्या सुन्न भनेर कान भनिए के गर्नु ती कुण्डल, दानै गर्न भनेर आँखा भनिए बाला बिलिके फल, जिब्रो पढ्न र मन्त्र जप्न भनिए साधना खातिर, यो चोला उपकार गर्न भनियो श्रृङ्गारमा के छ र। तुमेव माता च पिता तुमेव, तुमेव बन्धुश्च सखा तुमेव, तुमेव विद्या धर्मं तुमेव, तुमेव सर्वं मम देव देव। सच्चा मानव त्यही हो, सच्चा मानव त्यही हो, सच्चा मानव त्यही हो, सच्चा मानव त्यही हो। चन्दन हो यो देशको माटो, चन्दन हो यो देशको माटो, तपोभूमि हर गाउँ छन्, तपोभूमि हर गाउँ छन्। हर बालिका देवीका प्रति, हर बालिका देवीका प्रति, हर बालक श्री राम हुन्, हर बालक श्री राम हुन्।
मेरो नाम पर्सन बोहरा, पर्सन पराजुली। गाई भ्याइ चमाउ बाची पाइछ लेला बाची लेला, यही कोही टोक्याउ भने सबै गर्छन् हेला। कटकट्यायो तेल पायाले गैथी हैक्या, झोल झड्या शालिका मुद्दा मर्या बिना जुका।
पिर्या चरी चरी पाटन चन्न जान लिगे।
अहिले आएको नयाँ गीतहरू सुनेछौ? कुनै गीत आएको गीत अहिले नयाँ नयाँ आएको गीत कुन सुनेछौ? कसको सुनेछौ? कसको भन्ने गीत कसको भन्ने थाहा छ?
थाहा छैन।
सालको पातको टपरी हुने भन्ने गीत सुनेछौ? गीत गाउन आउँछ त्यो?
आउँदैन।
कति गाउँछ आउँछ त्यति गाउनु त।
सालको पातमा टपरी हुने हे बरै नहुने सल्लाहको